पहिचानको मुद्दा महिला आन्दोलनको लागि एउटा एकदमै महत्त्वपूर्ण मुद्दाको रूपमा छ। कारण किनभने मानिसको एउटा ह्युमन बिइङको उसको भनौँ न उसको जीवनको सुरुवात नै उसको पहिचानसँग जोडिएको हुन्छ होइन। उसको पहिचान ऊ के हो त, यो समाजमा उसको स्थान के छ होइन, समाजले उसलाई कसरी कुन दृष्टिकोणले हेर्छ भनेर भन्ने कुरा चाहिँ केमा भर पर्छ भने उसको पहिचान राज्यले कसरी गर्छ भनेर भन्ने कुरा। हुन त हेर्नुहोस्, यो दुईटा जोडिएको कुरा हो। समाजले कस्तो पहिचान गर्छ त्यो नै राज्यमा रिफ्लेक्ट हुन्छ, प्रतिबिम्बित हुन्छ भने सरकार राज्यले कसरी गर्छ त्यो नै समाजमा प्रतिबिम्बित हुन्छ होइन। अब हामी कहाँ हेर्ने हो भने हामी महिलाहरूको चाहिँ पहिचान चाहिँ दोस्रो दर्जाको नागरिकको रूपमा छ समाजमा, घरमा होइन, र राज्यमा पनि। राज्यमा कसरी छ भन्दाखेरि चाहिँ अब नागरिकता नै, अब नागरिकताको लागि यति लामो लडाइँ होइन, सङ्घर्ष गर्दै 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 गर्दा पनि अहिले पनि महिला अझै पनि नागरिकताको लागि महिला विभेदित हुनुपर्ने स्थिति छ होइन। तर मेरो भनाइ चाहिँ के छ भने नागरिकता र पहिचान जो अन्तर सम्बन्धित छ, तर त्यही मात्रै सबै होइन हो। नागरिकतामा नेपाली महिलालाई समानताको अधिकार सुनिश्चित गर्नु, उसको पहिचान समान नागरिकको रूपमा लिनु भन्ने एउटा कुरा हो। तर त्यतिले मात्रै सकिँदैन। उसको कामको पहिचानको कुराहरू होला, उसको योगदानको पहिचानको कुराहरू होला होइन, र उसको नेतृत्वको पहिचानको कुराहरू होला। यी सबै कुराहरू चाहिँ फेरि हेर्दै जानुपर्ने हुन्छ। पत्र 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 जोडिएको छ होइन। तर पक्कै पनि तिमीले अघि उठान गरेकै हिसाबले भन्ने हो भनेदेखि जुन राज्यले नागरिकतामा नै दोस्रो दर्जा भनेर जुन राखिदिएको छ त्यसको आधारमा तपाईँले हेर्नुभयो भनेदेखि सबै नियमहरू पनि त्यसै गरी बनेको छ। कामको मूल्याङ्कन छैन हो। महिलाले गर्ने धेरै जसो महिलाहरू चाहिँ केमा कुन क्षेत्रमा छन् भन्दाखेरि चाहिँ अनौपचारिक क्षेत्रमा काम गरिरहेका छन् या चाहिँ सेवामूलक काममा छन्। सेवामूलक कामको मूल्य नै कम छ होइन। पहिलो त पहिचान नै छैन, दोस्रो मूल्य नै कम छ है। अनि त्यसपछि तपाईँले हेर्नुभयो भने अनि त्यसलाई राज्यले पनि जसरी दिनुपर्ने त्यो सम्मान दिन सकेका छैन। किनभने बच्चा जन्माउने हुर्काउने प्रजनन भूमिकामा महिला हो भने त्यो बच्चा जन्माउने हुर्काउने कामै गरिदिएन भनेदेखि त यो राज्यले न त नेता पाउँछ न त श्रमिक नै पाउँछ होइन। किनभने श्रमिक यो श्रम बजारमा उत्पादन गर्ने ठाउँमा लैजाने नागरिकहरूलाई चाहिँ को मेन्टेन चाहिँ महिलाको जो प्रजननले गरिराखेको हुन्छ भनेपछि, तर त्यसको मूल्याङ्कन छैन। त्यसको मूल्याङ्कन कसरी हुनुपर्ने भन्दाखेरि विभिन्न सुत्केरी विधादेखि कुराहरू होला होइन, अनि त्यसपछि शिशु स्याहार केन्द्रका कुराहरू होलान्, यी धेरैवटा कुराहरू जोडिएको हुन्छ होइन। तर म फेरि अघि उठाएकै कुरामा आउँछु, तर यो किन भइराखेको छ त, उसको कामको पहिचान किन छैन त भन्दा उस समान नागरिक हो भन्ने पहिचानै छैन। दोस्रो, नेतृत्वमा मैले हेर्नुभयो भने अहिले हाम्रो संविधानबाट हामीले हेऱ्यौँ भने संविधानबाट महिलाको नेतृत्व स्थापित हुँदै गएको स्थिति छ होइन। संविधानमा महिला आन्दोलनको धेरै लगानी भएको कारणले, धेरै पहिलेदेखि आवाज उठाएको कारणले र यसमा वामपन्थी पार्टी, वामपन्थी प्रगतिशील पार्टीहरूले पनि त्यसमा साथ दिएको कारणले कसरी आएको छ भन्दाखेरि चाहिँ संविधानमा चाहिँ महिलाको सहभागिता चाहिँ समानुपातिक सहभागिता सुनिश्चित हुनुपर्छ भनेको छ। तर व्यवहारमा 33% सहभागिता पनि सुनिश्चित भइराखेको छैन। तपाईँले हेर्नुभयो भने समितिका कुरा होला, महिला मन्त्रालयले नै बनाएका समितिका कुराहरू होलान्, या राज्यले बनाउने मन्त्रीमण्डलको कुराहरू होला, या चाहिँ राज्य चलाउने पार्टीहरूभित्रको चाहिँ केन्द्रीय समितिका कुराहरू होलान्, कहीँ पनि 33% पनि छैन, जबकि संविधानले समानुपातिक प्रतिनिधित्वको कुरा सुनिश्चित गरेको छ। यो किन भएको छ भनेर, किन भइरहेको छ भन्दाखेरि महिलाको पहिचान नै एउटा समान नागरिकको हिसाबले स्थापित छैन। त्यसले गर्दाखेरि महिलाको नेतृत्व पनि के भने सहयोगी भूमिकामा मात्रै महिला चाहिँ स्थापित हुन सक्छन् भनेर भन्ने मान्यता छ है। अब त्यसैले तेस्रो तपाईँले हेर्नुभयो भने अर्को यो महिलाको पहिचान स्थापित नहुने भनेर भन्ने कुरा चाहिँ के भने महिलालाई तपाईँले हेर्नुभयो भने महिला स्वास्थ्यको बारेमा कुरा गर्यौँ या महिला स्वास्थ्यको कुरा गऱ्यो भने केसँग जोडिन्छ भन्दाखेरि गर्भवती र सुत्केरी हो, गर्भपतन, यी कुरासँग गर्भसँग वरिपरि जोडिन्छ। भनाइको मतलब महिलाको स्वतन्त्र अस्तित्व, महिलाको स्वास्थ्य एज अ नागरिक भएर उसले पाउने होइन कि, एज अ नागरिक भएर उसको कुरो गरिने होइन कि, ऊ आमा बन्ने सक्ने शक्तिलाई चाहिँ त्यसलाई पूजा गरौँ भनौँ न, ग्लोरिफाई गरेर, त्यसलाई चाहिँ ग्लोरिफाई गरेर अनि त्यसको आधारमा चाहिँ स्वास्थ्य सेवाहरू चाहिँ प्रदान गर्ने नीतिगत व्यवस्थाहरू भएको हुन्छ। तर यहाँनिर मैले गलत बुझ्नु भएन होइन, मैले गर्भवती सुत्केरीलाई विशेष सेवा चाहिँदैन भनेको होइन, विशेष सेवा चाहिन्छ, तर त्यो महिलाको एउटा खालको स्थिति मात्रै हो, त्यसैले त्यहाँनिर चाहिँ महिलालाई विशेष सेवा चाहिन्छ। तर खासमा भन्ने हो भनेदेखि त महिलालाई चाहिँ पूर्णकालीन स्वास्थ्य सेवा चाहियो, तर त्यो किन महिलाले पाउँदैन भनेर भन्दाखेरि ऊ समान नागरिकको हैसियतमा स्थापित नै छ, राज्यबाट कानुनमा स्थापित छैन, घर परिवारमा चाहिँ के छ भनेदेखि चाहिँ सामाजिक व्यवहारबाट स्थापित छैन, घर परिवारको नीतिबाट स्थापित छैन, होइन, समाजले को संरचनाले त्यसलाई स्थापित गर्दैन। भनेपछि यो सबै यो स्थापना हुनलाई महिला र पुरुष या चाहिँ हाम्रो यौनिक अल्पसङ्ख्यकहरू जो पनि जुन पनि लिङ्गको आधारमा भएका विविध लिङ्गका आधारमा भएका कुरालाई विविधतालाई सम्मान गर्दै, विशेष आवश्यकतालाई सम्मान गर्दै पहिलो कुरा उनीहरू समान नागरिक हो भन्ने पहिचान स्थापित हुन जरुरी छ राज्यदेखि घरसम्ममा। त्यो समान पहिचान स्थापित भएपछि त्योसँग जोडिएका अरू सवालहरू खुकुलो हुँदै फेरिँदै जान्छन्। त्यो चाहिँ हामीले एकदमै गम्भीरताका साथ हेर्नुपर्ने हुन्छ। धन्यवाद।